फलाटे गाइस। यतै हो। सुरु भयो उकालो गाइस। पारी गाउँबाट हामी यहाँ आइपुग्यौँ है। हाई गाइस, ल हामी चाहिँ यहाँनिर यस्तो छ है, गाउँघर त यस्तो हुँदो रहेछ। अनि साथीहरू बिचरा दाइले चाहिँ फर्सी उसिनिदिनु भएको रहेछ बिहानै, अनि पेँडालु उसिनिदिएको रहेछ, अनि चिया बसाइदिनु भएको रहेछ। खानुको त काम चाहिँ गर्नु पर्यो, गाउँमा खानुको चाहिँ एकदमसँगले दुःख हुँदैन रहेछ। अनि ल हेर्नु यहाँनिर।
यो गरेर खेत जानुपर्ने।
अनि अब हामी चाहिँ खाजा खाऊ कि खाऊ भन्दै हुनुहुन्छ। अनि खाजा खाने यी बिचरा उहाँहरूले दुःख गरेको। कस्तो मिठो। कस्तो गुलियो। आमामा, मुखै ल्याप्प ल्याप्प लाग्ने।
अहिलेको चाहिँ त उयो गर्नुको लागि मात्रै।
बोटी।
खाना उता चिया पनि बनाएर खानु है बहिनीहरू। उता।
दाजु, यो फर्सी त लान्छु होला हौ।
लानु न अनि।
काटेकै फर्सी।
नाथे दुईटा फर्सी लानु होला।
अन्त बिचरा।
आफू त हिँड्नु सक्दैन होइन।
र त होइन, गाडीले बोक्दा बोक्दै, तर फर्सी गाडीमा नबोक्नु भन्थ्यो।
लो गाउँमा अब खाना पकाउनु लागेको है हामी चाहिँ। यहाँको घरको दिदी चाहिँ बिमारी भएर गाउँ सहर जानुभएको रहेछ। अनि अब के गर्ने है, कोही छैन पकाउने। अनि यहाँको दाइ र बडा मात्र हुनुहुन्छ अनि बिचरा होइन। अनि त्यो भएर चाहिँ हामी अब खाना पकाउनु लागेको। अनि मेरो भाउजूले चाहिँ खाना पकाउनुहुन्छ, तर यहाँको बडाले चाहिँ अब फेरि यस्तो पिरियड भएको बेलामा पकाएको खाँदैन, त्यो भएर म चाहिँ पर पर बस्दैछु। अनि यहाँ भाउजूले पकाउनु हुँदैछ, मैले चाहिँ साग चाहिँ धोइदिएँ। अनि यहाँ लु दुःख छ गाउँले जीवन, सुख छ कि दुःख छ, स्वेट पारेर यसरी ग्यास पडक पारेर ठे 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 गरेको जस्तो बिर्स्यो होइन, 18-19 वर्षमा त गरेको हो, बिर्सिनु भएछ। 12 बज्नु लागिसकेको छ। अन्त यत्रो
हान्छ होला मेरो टाउकोमै।
कस्तो खतरा हुँदो रहेछ है गाउँको फर्सी त। फर्सी काटेर नानी बाबुहरू स्याल आयो। मकै, मकै, अब मकै निकाल्दैछौँ है हामी चाहिँ। भुटी खाने मकै दिने अरे दाजुले। अनि भाउजू भित्र र बाहिर गरेर चाहिँ खाना पकाउँदैछ। हामी चाहिँ यहाँ छौँ। यो निकाल्नु पर्यो हाइनेक। म हाइनेक निकाल्छु साथीहरू। अघि चाहिँ जाडोले यस्तो भइरहेको थियो है, कति लुगाले पनि नफेट्ने। अब चाहिँ गर्मी हुँदैछ दिउँसो चाहिँ। अनि म यताको गाउँ चाहिँ के अरे है, के अरे, के भन्छ तिमीहरूको काकाको गाउँ के अरे?
कुनै? ऊ यहाँ पो त हाम्रो त।
यो गाउँ कुन हो दाजु? यो गाउँलाई के भन्छ? ए, यो सेखुवा अरे।
सेखुवा।
ऊ, लामाखु।
लामाखु त तँ पो।
सेखुवा। लामाखु।
दुई दिनमा नि पुग्दैन त्यहाँ।
लामाखु हेर्दा मात्र हो यहाँनिर। अनि उता चाहिँ के अरे? तिमीहरूको काकाको घर चाहिँ के अरे?
बादुङ।
बादुङ। आमा, यही वल्लो डाँडा र पल्लो डाँडा सबै यतै रहेछ है। अनि हाम्रो दिक्तेल चाहिँ यहाँदेखि उता पर्छ अरे, उता पर्छ अरे। अनि यो घाम झुल्केको यो डाँडादेखि उतापट्टि है। This is फलाटे। अनि यो चाहिँ फलाटेको हाम्रो बडा दाईको घर है। अनि ऊ तल बडा चाहिँ घाम ताप्दै सुत्दैछ। अनि मेरो भदै चाहिँ यहाँनिर मुख धुँदैछ यतिखेर 12 बजे। अनि हेर्नुहुन्छ भने यहाँ कुखुरा हेर्नु, अजिब साप मान्छे जस्तो उठेर हिँड्छ, दुईवटा खुट्टा पनि यस्तो ठाडो पारेर। अन्त पारी गाउँहरू हेर्नुहुन्छ भने यताबाट चाहिँ घाम आएर चाहिँ अहिले चाहिँ एकदम तातो भएको छ है। यो घाम चाहिँ सहनु नसक्ने घाम, यो चाहिँ मधेसको जस्तै घाम आएको छ। अनि अघि बिहान चाहिँ यति चिसो थियो भने त भन्नै नसक्ने चिसो थियो साथीहरू। मैले चाहिँ आँखा हेर्नु हेर्नु नहुने अवस्थामा भर्दै भर्खर मुख धुँदैछ, भाउजू खाना पकाउँदै हुनुहुन्छ। अनि यहाँको दिदी चाहिँ बिरामी भएर काठमाडौँ जानुभएको रहेछ, भेटघाट यता त्यताको लागि आएको है। बादुङ जाँदैछु अब हामी चाहिँ हिँड्दै हिँड्दै बादुङ कति घन्टामा पुग्छौँ थाहा छैन। फलाटेदेखि बादुङ। अनि यो चाहिँ पैदल यात्रा हाम्रो हुनेवाला छ। अनि कुन हालत हुनेछ थाहा छैन साथीहरू। Stay tune guys, stay tune. अब चाहिँ हाम्रो खाना पस्काइ हुँदैछ। अनि अब हतार हतार हामी चाहिँ यहाँबाट छिटो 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 खाना खाएर चाहिँ के त्यो गाउँको नाम पनि म त बिर्सिहाल्छु है। बादुङको लागि हिँड्छौँ है। अनि त्यही भएर चाहिँ मेरो भाउजूले छिट्टो खाना पकाइसक्नुभयो।
हाम्रो पनि वर्ष वर्ष बहिनी फेरि यो
अब चाहिँ म पानी पक्रेर बसिरहेको छु। अनि बडा दाईहरूलाई दिइसकेर अब हामी खाना खान्छौँ।
लोकलै ठिकै
गाइस खाना खान्छौँ ल आज। अनि हामी त भोलि फर्किन्छौँ। अब आज दिउँसो चाहिँ अब फलाटेदेखि बादुङ, फलाटे टु बादुङको यात्रा कस्तो हुन्छ हेर्दै गर्नु होला। गाइस ल अब चाहिँ हामी बाटो लाग्यौँ है। के अरे कोसेलीहरू बोकेर माथि अब गाडी भएको ठाउँसम्म पुग्नु त गाह्रो हुँदो रहेछ। अनि डोकोमा मेरो भाउजूले चाहिँ कोसेली दाल के के मकै बोकेर अब हामी डाँडा घरमा पुऱ्याउँदैछु। अनि त्यहाँ दाइले चाहिँ करेला बोकेर ल्याउनुहुन्छ। अनि हामी चाहिँ पालो पालो गरेर यो डोको बोकेर माथि पुऱ्याउने।
ठिकै छ, टाढा टाढा भए बाटो कि अनि पुगिदिनु हुन्छ फुलबाट पनि।
बाई बाई गर ल। कुखुराको भालेहरू पनि छ।
म त बहिनी ए यस्तो त बहिनी म त
हजुर।
पुग्नुहुन्छ, पुग्नु होला घरमा होइन, किनकि अब त्यही नै हो।
हजुर
अब भन्नु हामीले त त्यो खानु मान्नु भएन हो कि।
म त अलिकति पानी खानु
ल अब चाहिँ हामी यहाँबाट हिँड्ने।
त्यसरी बहिनीहरू यसो आउनुतिर आउनु घर छोडेर हिँड्नु साह्रै गाह्रो पिरो नमान्नु कि तपाईँहरूले।
हो। हजुर।
को नि है, ल हिँड है लस्करी तैबार।
आउनुहोस् है।
तेरो चेन त लागेको छ नि त कान्छ त्यो ब्यागको यहाँ। ल अब हिँड्यौँ हामी। अब पैदल यात्रा सुरु भयो साथीहरू हाम्रो चाहिँ यहाँ घरबाट। अब यहाँबाट फलाटेबाट कहाँ अरे है बादुङ, फलाटे टु बादुङ अनि पैदल यात्रा। हाम्रो चाहिँ अब कुन हालत हुन्छ थाहा छैन। यहाँ चाहिँ आलु रोप्नु भएको रहेछ, मुटु फुट्ने उकालो।
अघि म फुटाइसकेर आएको।
आया अनि दुई पाइला हिँड्दै हाम्रो त मुटु फुट्छ त हौ, के गर्नु। उमै ओहो
तपाईँहरूलाई खासै उकालो बाटै छैन क्या, यहाँ मात्रै हो। हजुर
आया
त्यहाँ कसले तान्छ?
बुढा मान्छेले आउनु न अब तान्दै गर्नुहोस्। आया आया लु आया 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 जान्छौ जान्छौ के अरे।
बरु म लगेर गएको भए हुन्थ्यो।
आया मुटु दुखो। ल साथीहरू के गर्नु, हामी त गाह्रो हुँदो रहेछ हिँड्नु। अलैँची घारी हेर। ल कहाँ कटिसक्यो त तिनीहरू त फेरि नाकबाट सिँगान झरिसक्यो।
बोक्नु त हुँदो रहेछ। कुन चाहिँ
टिन लगाएको सेतो घरदेखि यहाँसम्म आइपुग्यौँ। आया ओ my God.
उतासम्म पुर्याउँछु नि त, उता घरसम्म, उता घरसम्म पुर्याउँछु कि त्यहाँदेखि जानुलाई।
हजुर भएर अनुहार ब्युटिफुल हुने अनुहार यही हो, यही हो। साह्रो परेपछि यही हो। ल हेर नाम्लो बोकेको झोलाको डोरी बोक्दाखेरि यो केसको हालत के भएको छ। लु
हजुर अब
यहाँ एकछिन बसेर खाने होइन कान्छो नि।
ल अब हामी चाहिँ यहाँ बिसाउँदैछौँ है। आइज न बाबा।
बाजेको जम्मा घर जानु गाह्रो भयो, माइत जानु नसकिने रहेछ, यतै घरमै बस्नुपर्ने रहेछ।
ल ल भयो, माइत मामालाई जाँदैन अब, घरमै कुच्चिँदै बस्दै बरुभन्दा।
माइत मामालाई
माइत जानु गाह्रो भयो।
यस्तो अल्छे,
ल्याम्के चाहिँ यता हो नि
होइन,
यस्तो नसक्नेहरू।
दाजु।
हजुर कोही बेला हिँड्नुपर्छ नि अनि मुखमा।
ल अब चाहिँ हामी यहाँ बिसाउँदैछौँ।
सासै नअट्ने रहेछ मुखमा दाजु, हिँड्नु त रहर लाग्छ नि हौ,
यहाँ चाहिँ के हो यो चौतारा नि, यहाँ चौतारा रहेछ।
हजुर
अनि यहाँनिर चौतारामा बिछाएर चाहिँ
के गर्नु।
हामीले झन् यता माथिबाट हिँड्नु खोला, हो माथिबाट हिँड्नुपर्छ, त्यही माथि चकियाबाट हिँड्छ।
अब हाम्रो चाहिँ ऊ परको रातो रातो देख्दै गरेको घर है। अब आज चाहिँ कति छ हिँड्नु। अब चाहिँ हामी दाइलाई यहाँबाट बिदाई गरेर अब आफ्नो आफै हिँड्छौँ यहाँबाट। हामी त बहादुर नै रहेछौँ है। अहिले एक किलोभन्दा धेर थियो होला है, तर सुन्तला त अनि सुन्तला सबैको भुँडीमा पसाइदिइसकेपछि चाहिँ मलाई चाहिँ हल्का भएको छ, हल्का मेरो ब्यागमा हल्का भएर हिँड्दैछौँ। ए अब खोला आउँदैछ, छङ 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 कराउँदैछ, खोला कराउँदैछ। ल आमा छोरा उता, बुहारी उता, म बिचमा। Here now. अब यी सुन्तलाले त हिट भइहाल्यो नि हामी त। ला चिप्लो बिस्तारै।
मैले माथि डाँडामै बोल भनेको।
ला जुत्ताको हालत,
हिँड्नु नि छिटो।
हेर सेतो जुत्ताको हालत, हालत खराब।
अब बसेको छ
ला झप्लङ्गै त पारो हो नि।
चप्पल लाएर जाने।
अँ अँ
बादुङ
म डरै छु,
डरै थियो, यो लुगा त्यस्तो भयो।
चिप्लेर झन्डै सेन्टी फ्ल्याट भयो।
धन्नै मान्छे चिप्लेन, यति नै धन्य होस् भगवान्लाई है।
यो चाहिँ के हो?
खोइ के हो, कालो निलो छ, खाने चिज होइन यो।
अलिअलि क्लिप देखाउँछौँ हामी तपाईँहरूलाई बादुङ जीवन एकदम।
अँ अँ घङ्गारुले कोतार है, घङ्गारुको फलेको रहेछ त अहिले। कहिले हो घङ्गारु फल्ने बेला चाहिँ? आइमा खोलामा आइपुग्यौँ। त काठे पुल रहेछ है। हाम्रो मधेसतिर त काठको पुल पाउनु गाह्रो छ अहिले, यहाँ चाहिँ काठको पुल रहेछ। उफ, कुन खोला हो यो थाहा पनि छैन नाम। अघि त दाइलाई सोध्नु पर्थ्यो नि कुन खोला भनेर, है सोधिनँ है। अनि कहिले बनाएको पुल होला है बिचरा। साथीहरू के हो यस्तो, आमा कस्तो खतरा,
बहिनी सुन्दैनौ, एउटा टिपेर हिँड्नु,
के के लाग्छ।
थुथु गर्नु।
यो के हो? अमिलो अरे।
एउटा दिन्छौ अरे,
टिप्दा हुन्छ, के के लाग्दैन।
अरे
कस्तो दामी है, वा हेर नि, हेर नि कस्तो को।
भित्र अमिलो हुन्छ।
अँ लडी झर्छौँ कि।
अब लरी झर्नुले कहाँ गएको?
Oh my god, oh my god, कस्तो दामी। ल लग्यौँ ल, बाई बाई।
छ भन्थ्यो त, अलिक परबाट
हेर गाइस कस्तो दामी हो यो, के हो कहिले देखेको थिइनँ। माइत जाने खुसीमा झन्डै चिप्लेर सुईले खाबा भयो, सुई लाभा भयो।
मेरो माइत यो कौशला दिदीहरूको चाहिँ बुढो माउली जानु साह्रै गाह्रो परेछ। मेरो डेजीको माउली
सिगानहरू पनि झुन्डा हिँड्यो हौ छ्या। अब चाहिँ हामी आधी बाटो आइपुग्यौँ नि, आधी बाटो आइपुग्यौँ।
ऊ खाम त्यहाँ पनि छ।
अनि यो पुरानो घरमा, यो घरमा कति है जन्मियो हुर्क्यो, कति यहाँ बस्दाखेरि नि सब डाङडुङ यो थुनेर छोपेर हिँडेको छ, ताला लगाएर।
पहिला झन् सबैजना हुन्छ नि त।
कस्तो माया लाग्दो देखेको हौ, विरक्त लाग्दो है।
हाम्रो चाहिँ दुई तले खालको बनाएको थियो कि माथि यस्तो भएको थियो।
तिमीहरूको यहाँ छु। अब उखु खान्छौँ खाजा, अनि त्यसपछि चाहिँ हिँड्छौँ फेरि पनि।
रक्सी पायो भने खाँदै।
साथीहरू ल ऐँसेलु फुलेको रहेछ है।
यो माथि छ घर, यहाँ तल छौँ हामी, अब फेरि जाँदैछौँ।
Let's go guys, on let's go guys. आज चाहिँ हाम्रो दर्रो हाइकिङ कि साइकिङ भयो है।
आउँदो रहेछ नि ल।
लाउनु भयो, आउनु भयो।
फाइनली
ओह झन्डा हल्लिँदैछ घरमा। घर गुम्बा हो, ल ल गुम्बा पनि त्यहीँ, घर पनि त्यहीँ।
गुम्बारे।
फाइनली। अनि मेरो चाहिँ बुढी माउली गाउँ, अनि प्रियङ्का गुरुङ चाहिँ माउला ए घर के हो, माइत घर।
माइत।
ल मेरो भाउजू बिजोग भयो, मेरो पनि बिजोगै भएको छ। ल सनसेट हेर्नुहुन्छ भने खै सनसेट, हिजोको सनसेटमा चाहिँ हामी चखेमामा थियौँ है, चखेवा भन्ज्याङमा थियौँ है। आजको सनसेटमा चाहिँ हामी के अरे यो बादुङ आइपुग्यौँ गाइस।
बादुङ।
उताबाट जाउँ अब त धेरै लामो खुड्किलामा तर्दिनँ। म चाहिँ सानो खुड्किलाबाट गएको नि, लडी झरो। हामी चाहिँ अनि माइत घरमा खाना पकाउनु थाल्यो, कफी पकाउनु थाल्नुभयो। हाम्रो चाहिँ मेरो डेडीको मामला है नि। ए नि ल, ओइ कत्रो भाले त्यो हेर न फेरि।
मावलकै
हाम्रो चाहिँ बुढा माउला ल।
छोरी लगेछ, मावलकै छोरी लगेछ फेरि नातिले।
अँ मामलाकै छोरी लगेछ नातिले। अब यो गुरुङको साइनो त यस्तै हुन्छ नि त, अनि के गर्ने, बिस्कुट खाऊँ न।
के खाने मलाई त्यस्तो हो भने थाहा भएको भए त म जाँदिनँ नि थिएँ अरे।
ए हो, ए ल ल ल, पहिला थाहा भएन, अहिले यस्तै हो।
बिस्कुट, बिस्कुट खानु अरे।
ल अब चाहिँ हामी कफी खान्छु गाइस।
ऊ त कुखुरा खेदाउनु
अनि यहाँ आएर चाहिँ अब कफी खाँदैछौँ है त।
सुन्दैन क्या हो?
Follow me, follow me, follow me. Hello everyone, अब चाहिँ हामी आराम गरिराखेको छौँ, एकछिन यहाँ बस्दैछौँ।
म सन्चो सुत्दिनँ, तपाईँ उता सुत्दा हुन्छ, म यहाँ सुत्छु
टाउको दुखो, अनि मैले चाहिँ मलाई कहिले टोपी लगाउँदिनँ कि, अनि बाचिसोले हानेर बिमारी हुन्छु भनेर चाहिँ लिएर आएको थिएँ कि।
है। कि तपाईँ एक्लै सुत्ने? दुईजना भएर पाँच कामको छैन।
सुँगाउने हो होइन दह्रोसँगले। आज चाहिँ आएको छैन पो त, व्यवस्थित गर्नुपर्छ ड्याङ्क ड्याङ्क पारेर।
तर एक्लै एक्लै सुत्दा नि हुन्छ, म यहाँ सुत्नु म सकिहाल्छु नि।
ल गाइसहरू, अब चाहिँ हामी यहाँ बसिरहेको छौँ, आराम गरिरहेको छु। अनि मेरो टाउको दुख्छ भनेर यो टोपी लिएको। यो चाहिँ मेरो छोरीको टोपी हो भनेर भन्छु म।
बाहिर फोटो खिच्नु भन्छु म।
यहाँ चाहिँ कहिले अहिले
मकैसँग खानु पर्ला है क्या।
मकै र मासु, ल लोकल गाउँको मकै मासुमा अन्त
लोकल मकै झन्।
अलग्गै निकालिहाल्नु नि। यसको त पनि भयो, झन् दामी भयो एकैचोटि।
त्यो घाँटीदेखि जानुपर्छ हौ।
हाँस्दै गर्नु।
छोरी माइत आउँदाखेरि काकाको बिजोक।
तपाईँलाई चाहिँ ठिक पऱ्यो आज चाहिँ रुम परेको किन कसैले रक्सी पनि लिएन। आज चाहिँ म यसो हेर्छु, ओइ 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 गर्छ होइन।
तातो भइसक्यो अनुहार, आगोले आगोले कालो भइसक्यो हाम्रो अनुहार।
अनि नखाएको पनि झोलैमा थियो
तात्यो जाडोमा के।
हामीले झ्याते लु छोरी भान्जीहरूलाई, ल हामी भान्जीहरू ल
आउँछ मुदे एकछिन शान्तिलाई पनि
दार्जिलिङ लागिने अलिकति रक्सी
झ्याते पोलेर
म बाहिरको लागि
निर्मलाले अलिक भनेर माथि हाम्रो घरमा नि चाहे भनेर।
व्यवस्था मिठो।
तर हामी त भोलि फेरि जाने।
शान्ति के अरे तातो पानी खानुहुन्छ कि भयो? उयो उसो हो नि, तातो पानी पो तताएको छ कि छैन?
ल्याउ त एउटा।
खाएर सकिन्छ हौ, त्यो पनि कुरा सही हो।
अहिले खायो भने थपेर खाने नि त, फेरि खायो भने भरे अहिले फेरि यहाँ मुछेर फ्याल्नुभन्दा त। हाई गाइस, ल हँ ल हामी चाहिँ माम भाती खाइसक्यौँ है। आमामामा चुलाको छेउमा बसेको कि न चिसोले हो न आगोले हो, हाम्रो चाहिँ मेरो त गाला त तातिएर त रन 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 भइरहेछ। अनि हेर्नु है यहाँ पछाडि ब्याक साइडमा कत्रो डाँडा देखाउँ भनेको कस्तो खतरा देखेको छ नि। म ब्याक साइडबाट देखाउँछु ल, ब्याक साइडबाट। ओ my God, है त्यो तर कस्तो यहाँनिर क्यामेरामा त आयो आयो। ओ my God, यो आकाश हो कि डाँडा हो कि लामाखो अरे त्यो लामाखो डाँडा त यस्तो खतरा उयो रहेछ, बाक्लो बस्ती रहेछ है। भोलि बिहान चाहिँ म अलिकति भ्यू देखाइदिन्छु बिहान हिँड्ने बेलामा है। यो चाहिँ के पो अरे, सेखुवा होइन कि के अरे, म त बिर्सेको। Badung, now we are Badung, in Badung guys. ल हामी चाहिँ बादुङमा छौँ है अहिले चाहिँ।
योभन्दा चाहिँ माथि हाम्रो झन् जिजु बाजेको घर छ।
दर्बे बाजेको, देर्बे बाजेको।
अनि हाम्रो
ल हामी चाहिँ चिया पिउनुलाई जाँदैछु। माइजूले चाहिँ अघिदेखि, माइजू ओइ माइजू भन्नु कि के भन्नु, अघिदेखि बोलाउनु हुँदैछ चिया पिउनुलाई।
यो चाहिँ हाम्रो घर।
अब हामी चिया पिउनु जान्छौँ। यहाँ बाबा आमाहरू काम गर्दै हुनुहुन्छ।
आमा आउँछ भन्छु। हजुर।
ए आउँदाखेरि भेटिन्छ हौ।
गाडी नै आएको छैन। हजुर, अलिक टाइम लाग्छ होला, आधी घन्टा जस्तै लाग्छ।
पानी पिसाब्नु भयो, कफी नि खाऊँ न।
हुन्छ, पानी खाँदैछु। खाने तिमी?
खानुहुन्छ होला।
एकछिन खाने।
हुन्छ।